सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज चाहिँ हामीहरू पेन्ट बारे सिक्नेछौँ, जुन चाहिँ यो चाहिँ कम्प्युटर बेसिक कोर्सको दोस्रो दिन रहेको छ। साथीहरू, यसको बारेमा हामी आज सम्पूर्ण कुरा जान्नेछौँ र हामीहरू चाहिँ त्यसको चाहिँ लेखेको हिसाबमा र चाहिँ प्र्याक्टिकल दुइटै सिक्नेछौँ। साथीहरू, पहिला चाहिँ लेखेको हिसाबमा हेरौँ। म यो बन्द गरेँ र don't save गर्नेछु र त्यसपछि मैले यहाँ लेखेको कुरा चाहिँ निकालेँ र यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ। साथीहरू, यहाँ लेखिएको छ, हामीहरूको छ एमएस पेन्ट भन्ने छ। साथीहरू, Microsoft Paint is a simple raster graphic editor that has been include with all versions of Microsoft Windows. Microsoft विन्डोजको हरेक भर्जनमा तपाईलाई एमएस पेन्ट भन्ने चाहिँ यो अप्सन मिल्नेछ। साथीहरू, यो सफ्टवेयर आउनेछ है। The program opens and save files. यो प्रोग्राम एमएस पेन्ट प्रोग्राम चाहिँ खोल्दा या चाहिँ सेभ गर्दा चाहिँ कुन कुन फर्मेटमा हुने गर्दछ भने बीएमटी फर्मेटमा हुनेछ, जेपीजी फर्मेटमा हुन्छ, जेआईएफ फर्मेटमा, पीएनजी फर्मेट र यो चाहिँ सिङ्गल पेज है, सिङ्गल पेज चाहिँ एमएस अफिस पेन्ट हो है। सिङ्गल पेजमा हुन्छ। यो सबै कुरा हामी हेर्नेछौँ, जुन चाहिँ टिआइएफ फर्मेट्स भन्छन् सिङ्गल पेजलाई। र यो खोल्ने तरिका हेर्नेछौँ। खोल्ने तरिका तीनवटा मेथडमा म यहाँ लेखेको छु, जुन चाहिँ म तपाईहरूलाई एक एक गरेर देखाउनेछु। पहिलो रहेको छ स्टार्ट बटनमा क्लिक गर्ने, अल प्रोग्राम लिस्टमा जाने र विन्डोज सिरिजमा जाने। साथीहरू, हामी हेरौँ। यो रहेको छ मेरो स्टार्ट बटन, हेर्दै हुनुहुन्छ होला तपाईँ। यहाँ क्लिक गर्ने अनि चाहिँ म चाहिँ विन्डोज 10 युज गरिरहेको छु, प्रयोग गरिरहेको छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईहरू यसरी क्लिक गरेर हेर्न सक्नुहुनेछ है। हामीहरूको स्टेप वाइज त्यहाँ लेखिसकेका छौँ। त्यसपछि विन्डोज एसोसिएरिजमा जान्छौँ र त्यो भित्र पनि हामीहरूको यहाँ पेन्ट रहेको छ। यहाँ चाहिँ पेन्ट यसरी खोल्न सक्छौँ। यहाँ दुईचोटि क्लिक गरौँ, यसरी हाम्रो पेन्ट खुलिसकेको छ। साथीहरू, यसरी यो खोल्न सक्छौँ भने यसलाई मैले क्लोज गरेँ र अर्को तरिका के छ भने विन्डोज are click गर्नुहोला। म विन्डोज are button click गरेँ है। साथीहरू सरी, यहाँ तपाईँ विन्डोज are click गर्नुहोला। यसरी कमान्ड यो रन खुल्नेछ। यसमा तपाईँ चाहिँ एमएस पेन्ट लेख्नुहोला र ओके थिच्नुहोला। यसमा पनि तपाईँहरूको त्यही पावर पेन्ट नै पेन्ट नै खुल्नेछ। यो क्लोज गरिदिनेछौँ। फेरि विन्डोज are थिच्नुहोस् र तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ एउटा पी ब्रस भन्ने छ। यो कमान्ड लेख्नुहोस् पी ब्रस र ओके थिचिदिनुहोस्, तर पनि तपाईँको चाहिँ यो पेन्ट चाहिँ खुल्नेछ। अर्को चाहिँ अप्सन रहेको छ, तपाईँ चाहिँ सर्च बटनद्वारा चाहिँ गर्न सक्नुहुनेछ। सर्च बटनमा जाउँ, यहाँ चाहिँ सर्च रहेको छ, यहाँ क्लिक गरौँ र यो सर्च बारमा चाहिँ हामीहरू PAINT paint लेख्नेछौँ र यसरी पेन्ट आउनेछ। यसमा क्लिक गरिदिउँ र हामीहरूको यसरी यो खुल्नेछ। साथीहरू, हामीहरूले तिनटै तरिकाले खोल्न सिकिसकेका छौँ पेन्ट चाहिँ सफ्टवेयर कसरी खोल्ने गर्दछन्। अब हेरौँ साथीहरू यसको बारेमा थप कुरा। थप कुराको बारेमा गर्दाखेरि साथीहरू हामीहरूको अब यहाँ रहेको छ, यसलाई भन्छौँ हामी अनटाइटल पेन्ट भन्छ। साथीहरू, यसरी खोलिसकेपछि हामीहरूको यहाँ पहिलो छ टाइटल बार हैन, जुन चाहिँ यसको अनटाइटल आउनेछ। सेभ नगरुन्जेल तपाईहरूको अनटाइटल नाम भनेर सेभ हुने गर्दछ र हामीहरू लेखेका यहाँ छौँ है। साथीहरू, यहाँ रहेको छ at the very top we have the title bar written untitled Paint भन्दाखेरि सबभन्दा माथि जो आउनेछ त्यो चाहिँ अनटाइटल पेन्ट नाम गरेर आउनेछ, जुन चाहिँ टाइटल बार रहेको छ। के रहेको छ साथीहरू? टाइटल बार रहेको छ, जो त्यसमा चाहिँ अनटाइटल नाम आउनेछ भन्छ। अनि त्यसपछि रहेको छ त्यसको नाम हामीले लेख्न सक्छौँ, टाइटल अनटाइटलको ठाउँमा नेम है, नेम लेख्न सक्छौँ, नाम लेख्न सक्छौँ र त्यसलाई सेभ पनि गर्न सक्नेछौँ। साथीहरू, यो रहेको छ। अब हामी हेर्छौँ बारको बारेमा। अब हामी यहाँ गर्छौँ, यहाँ बार रहेको छ, यसलाई चाहिँ यो लाइनलाई बार भन्ने गर्दछौँ, जसमा फाइल होम भ्यू यो बार रहेको छ, एउटा यहाँ चाहिँ एड गर्न सकिन्छ, यसलाई बार भन्ने गर्दछन् है। अनि यो क्विक एक्सेस बार यसलाई भन्छन्, यति यो जो छ यसलाई क्विक एक्सेस बार भन्छन् भने यसलाई चाहिँ टाइटल बार पनि भन्ने गर्दछन्। र यता चाहिँ तीनवटा रहेका छन्, जुन चाहिँ हामीहरूको यो चाहिँ हामीहरूको मिनिमाइज है साथीहरू, यो चाहिँ मिनिमाइज बटन रहेको छ, यो चाहिँ म्याक्सिमाइज जसलाई चाहिँ रिस्टोर डाउन पनि भन्ने गरिन्छ र यो चाहिँ क्लोज रहेको छ, क्लोज बटन। यो रहेको छ हामीहरूको हेल्प है भन्ने हुन्छ, जुन चाहिँ F1बाट हामी त्यसलाई एक्सेस गर्न सक्छौँ। यो रहेको छ हामीहरूको रिबन है, रिबन जुन चाहिँ यसलाई हाइड गर्ने र सो गर्ने जो यो मैले गरिरहेको छु त्यो गर्ने काम गर्दछ यो सानो बटन। र यसलाई चाहिँ स्केल भन्ने गरिन्छ। यो चाहिँ हामीहरूको जुम इन आउट रहेको छ, प्लस गरे जुम हुन्छ, माइनस गरे जुम आउट हुने गर्दछ। साथीहरू यो चाहिँ हामीहरूको मेनु जो मेनु बार छ यिनलाई चाहिँ यो मेनु बारमा लेखिएका कुराहरू छन् यिनलाई चाहिँ हामीहरू ट्याब भन्ने गर्दछौँ, जुन चाहिँ फाइल ट्याब, अनि त्यसपछि होम ट्याब र भ्यू ट्याब रहेका छन् साथीहरू। त्यस्तै गरी अब फाइल ट्याबमा के के हुन्छ भनेपछि न्यू फाइल क्रिएट गर्न सकिन्छ, ओपन है, जुन पुरानो फाइल छ त्यसलाई ओपन गर्न सकिन्छ, सेभ गर्न सकिन्छ, एउटालाई अर्को कपी बनाउँदाखेरि सेभ एज गरिन्छ, जसको फर्मेट रहेको छ PNG, JPEG, BMP र GIF है, अदर फर्मेट पनि राख्न सकिन्छ। मैले जुन तपाईहरुलाई पहिला पनि देखाएको थिएँ है, कुन कुन फर्मेटमा सेभ गर्न सकिन्छ मैले यहाँ जानकारी गराइदिन्छु। यी चाहिँ हामीहरूको फर्मेटहरू मैले तपाईहरुलाई देखाएको थिएँ, यही फर्मेटको बारेमा मैले अहिले भने है साथीहरू, यो रहेको छ। र त्यसपछि हामीहरूको यहाँ जो फर्मेटहरू छन्, यी अप्सनहरू छन्, त्यसपछि यहाँ चाहिँ स्क्यानर पनि छ, सेन्ड इन इमेल छ है, प्रोपर्टिज यहाँ रहेको छ, अनि एबाउट पेन्ट यसको बारेमा हेर्न सक्छौँ। एबाउट पेन्टमा क्लिक गऱ्यो भने यो चाहिँ माइक्रोसफ्ट विन्डोज है, भर्जन चाहिँ 1909 OS build रहेको छ, 2000 को होइन 1909 को चाहिँ छ। अनि विन्डोज कुन चलिरहेछ भन्ने कुरा रहेको छ यो है, यो भर्जन भयो साथीहरू। त्यस्तै गरी यहाँ एक्जिट फाइल छ, यो बन्द गर्ने गरिन्छ। अब लागौँ हामी चाहिँ होममा लाग्नेछौँ। होममा के के छ भने साथीहरू, यो चाहिँ हामीहरूको होम ट्याब हो। होम ट्याबमा चाहिँ यसलाई चाहिँ ग्रुप भन्ने गर्छौँ हामीहरू है। यो ग्रुप छ, यो क्लिपबोर्ड ग्रुप, यो इमेज ग्रुप। क्लिपबोर्ड ग्रुपमा कपी पेस्ट र कट रहेको छ भने इमेज ग्रुपमा चाहिँ हामीहरूको यो सिलेक्ट भन्ने हुन्छन् र रिसाइज, रोटेट अनि टुल्स भन्ने चाहिँ ग्रुप रहेको छ, जसमा चाहिँ हामीहरूको यो पेन्सिल है, त्यसपछि यो चाहिँ हामीहरूको कलर फिल गर्ने बाल्टी पनि भन्छौँ सिम्पलमा, यसलाई चाहिँ टेस्ट लेख्नको लागि है। अनि यो इरेजर हो, यो चाहिँ हामीहरूको पिकर हो है, कलर पिकर उठाएर राख्ने। यो चाहिँ हामीहरूको म्याग्निफायर है, यो चाहिँ हामीहरूको साइज सानो छ भने त्यसलाई ठुलो देख्नको लागि लेन्स भनौँ है। यो ब्रस रहेको छ, यो सेप्स भन्ने ग्रुप रहेको छ, सेप्स भनेको चित्रहरू है रहेको छ। त्यस्तै गरी यो चाहिँ आउटलाइन फिल भन्ने छ र यता चाहिँ कलर्स ग्रुप रहेका छन्। र लेटेस्ट चाहिँ पेन्ट जो सफ्टवेयर रहेको छ त्यो चाहिँ पेन्ट 3D भन्ने चाहिँ सफ्टवेयर रहेको छ, त्यसमा पनि कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा रहेको छ। त्यसपछि यहाँ अर्को जाउँ अर्को ट्याबमा है, जुन चाहिँ मेन्यु ट्याब रहेको छ, जसमा जुम इन रहेको छ, जुम आउट, र यहाँ चाहिँ डिफल्ट भनेको 100% हुन्छ है साथीहरू। त्यसपछि यहाँ रुल हुन्छ, रुलर्स भनेको यो आउँछ है साथीहरू। र यो गाइडलाइन भनेपछि यो ग्राफ जस्तै देखिन्छ र स्टेटस बार भनेको यो तलको यो छ, यसलाई चाहिँ स्टेटस बार भन्ने गरिन्छ है साथीहरू। यो चाहिँ जो देखिरहेछ यो स्टेटस बार हो, तर हामीहरूलाई गाइडलाइनको आवश्यकता पर्दैन, बरु रुलर्सको आवश्यकता पर्न सक्छ। र यो चाहिँ स्क्रिन सानो ठुलो कस्तो बनाउने है त्यो रहेको छ, फुल साइज या चाहिँ स्मल साइज। साथीहरू अब यति कुरा हामीहरूले सिकिसकेपछि बुझिसकेपछि अब हामी लाग्नेछौँ यसको चाहिँ कार्यक्रम गर्न। साथीहरू के कसरी काम गर्छन् त्यो कुरा हेर्नेछौँ। सबभन्दा पहिला त हामीहरूले एउटा के बनाउनु पर्ने रहेछ भने साथीहरू यसको चाहिँ चित्र बनाउनु पर्ने रहेछ। सबभन्दा यो चाहिँ विशेष गरेर तपाईहरूले माउस चलाउनको लागि यो चाहिँ यो सफ्टवेयरको युज गरिन्छ, सुरु सुरुमा माउस चलाउनको लागि हैन। र हामी चाहिँ यसरी यो चाहिँ लाइनको म प्रयोग गरिरहेको छु, जुन चाहिँ मैले एउटा चित्र बनाइरहेको छु हैन साथीहरू। यसरी मैले एउटा चित्र बनाउन गइरहेको छु, तपाईहरू हेर्न सक्नुहुनेछ साथीहरू। यसरी तपाईहरू पनि बनाउन सक्नुहुनेछ। र यसरी मैले एउटा झन्डा बनाउने कोसिस गरिरहेको छु र यसरी गरिसकेपछि एकचोटि बाहिर क्लिक गर्नुहोस्, फेरि यसरी तान्न सक्नुहुनेछ। यसरी मैले गरेँ र यसमा चाहिँ जे जे चिज छ त्यो चिज तपाईहरू लिन सक्नुहुनेछ है। मैले चाहिँ यसरी क्लिक गरेँ र यहाँ चाहिँ यसरी राखिदिएँ र तपाईहरू पनि यसरी गर्न सक्नुहुनेछ। त्यस्तै गरी फेरि अर्को क्लिक गर्नेछौँ, जुन चाहिँ यसमा मैले यो राखिदिएँ। यति गरिसकेपछि साथीहरू हामीहरूले अब चाहिँ एउटा यो रहेको छ कर्भ भन्ने। कर्भ भन्ने के छ भने साथीहरू यो चाहिँ लाइन खिचेपछि यो 3 स्टेपमा काम गर्ने गर्दछ। 1 2 भयो, यो चाहिँ 3 भयो है साथीहरू। तीनवटा स्टेपमा यो काम गर्ने गर्दछ। डिलिट गर्नको लागि तपाईहरूले यहाँ चाहिँ इरेजमा लग्न सक्नुहुनेछ है, यसलाई यसरी चाहिँ इरेज गर्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ कर्भ लाइन 3 स्टेपमा काम गर्दछ। म फेरि पनि गरेर देखाउँछु तपाईलाई। यसरी ताने 1 भइसकेको छ, यहाँ गर्छु 2 भयो, यता गरे 3 भइगयो। यो 3 स्टेपमा काम गर्दछ साथीहरू। यसलाई हामी हटाउन सक्छौँ। तपाईको ल्यापटपमा डिलिट बटन भयो भने त्योबाट पनि हटाउन सकिन्छ। यो भयो भने अर्को चाहिँ यो पोलिगन भन्ने छ, यो यसमा हामी तपाईलाई देखाउँछु। यहाँ क्लिक गरौँ साथीहरू। यो के छ भने हामीहरूको यसरी यसलाई तानेपछि जतिसम्म यसलाई जहाँसम्म बढाउन सकिन्छ, बढाउने मन छ त्यतिसम्म बढाउन सकिन्छ। लास्टमा यहाँ चाहिँ जोडिएन भने तबसम्म यो बढाउन सकिन्छ, तर यहाँ जोडियो भने यो चाहिँ चित्र कम्प्लिट हुन्छ है साथीहरू। यो पोलिगनको प्रयोग रहेको छ। हामीहरू यसलाई हटाउँछु। अरूको प्रयोग चाहिँ हामीहरूको सिम्पलै हुन्छ है साथीहरू। यति गरिसकेपछि अब चाहिँ हामी चित्र बनाइसकेपछि अब यसमा चाहिँ हामीहरूले एउटा पेन्सिलको पनि प्रयोग गरिदिउँ। पेन्सिल चाहिँ सामान्य कुनै कुरा कोर्नको लागि चाहिँ यसरी युज गर्न सकिन्छ है साथीहरू। यो बाल्टी भन्छौँ जो कलर फिल गर्ने, यो चाहिँ यसमा सिलेक्ट गरिसकेपछि कुनै एउटा कलर चुज गर्नेछौँ। कलर चुज गरेर त्यो बाल्टी लगेर हामी चाहिँ चित्रमा हाल्छौँ। यसरी चाहिँ हामीहरूले त्यो कलर हाल्न सक्छौँ है साथीहरू। यसरी कलर हालिन्छ र म यहाँ पनि गरिदिन्छु है साथीहरू, तपाईँ पनि यस्तै गरी गर्न सक्नुहुनेछ। यो माउस चलाउनको लागि विशेष गरेर यसको प्रयोग गरिन्छ, पेन्ट सफ्टवेयरको प्रयोग। र त्यसपछि ए भनेको के हो भने टेक्स्ट भन्छन्, जसलाई हामी चाहिँ लेख्नको लागि गर्छौँ हामी प्रयोग। यो गर्छु म नेपाल है। अब जुन कलर तपाईले सिलेक्ट गर्नुभएको छ साथीहरू त्यही कलर यहाँनिर हुनेछ, हेर्न सक्नुहुनेछ है। यहाँ चाहिँ यसरी देखिनेछ र जुन चाहिँ मैले यहाँ चाहिँ रेड कलर युज गरेँ, यसरी चाहिँ क्लिक गरेर एकचोटि बाहिर क्लिक गरिदिनुहोस्, तपाईँको यो देखिनेछ। र इरेजको काम के हो मैले पहिला पनि देखाएँ, यसको काम चाहिँ डिलिट यसरी इरेज गर्ने मेटाउने काम रहेको हुन्छ है साथीहरू। त्यस्तै गरी अब हामीहरू यो मेटाइसकेपछि मानौ यसको चाहिँ काम के हो, कलर पिकर हो। कुनै चाहिँ चित्रमा है राम्रो कलर छ भने त्यो चित्रको कलर चाहिँ ल्याउन सकिन्छ। जस्तै मैले यहाँ एमएस यो वर्ड मैले खोलेको छु र वर्डमा चाहिँ यसरी क्लिक गरेँ र वर्डमा भएको चाहिँ कुनै कलर मलाई मन पर्यो भने त्यहाँबाट कलर पिक गर्न सकिन्छ। वर्डभन्दा पनि साथीहरू त्यो विशेष गरेर तपाईहरुको फोटोमा रहेको कुराको कलर पिकर गर्न सकिन्छ है साथीहरू, त्यो रहेको हुन्छ। अर्को चाहिँ के छ भने यो सिलेक्ट भन्ने जो छ तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। सिलेक्ट मैले यहाँ गरेर यसरी सिलेक्ट गर्ने है साथीहरू। अब यसलाई जहाँ उठाउने मन छ त्यता लग्न मिल्नेछ र यसलाई डिलिट गर्ने मन छ भने तपाई चाहिँ यसरी सिलेक्ट गरेर डिलिट बटन थिचिदिनु होला किबोर्डमा है साथीहरू, यो डिलिट पनि हुनेछ यसरी है साथीहरू, एकैचोटि डिलिट गर्नको लागि। र यो चाहिँ सिलेक्टको हामीले कुरा बुझिसकेका छौँ। रिसाइजको कुरा गर्दाखेरि यो साइज चाहिँ घटाउने बढाउने रहेको छ है, पिक्सल एमबी पनि घट्ने गर्दछ यो चाहिँ रहेको छ भने यो रोटेटको कुरा तपाईहरुलाई थाहा छ, यो कति डिग्री रोटेट गर्ने है साथीहरू, यो हेर्नु सक्नुहुनेछ है, यसरी रोटेट गर्न सक्नुहुनेछ, यसरी चाहिँ रोटेट गर्न सक्नुहुनेछ। अब ब्रसको कुरा गर्दाखेरि साथीहरू यो भित्र चाहिँ हामीले डिजाइन निकाल्दाखेरि ब्रसको आवश्यकता पर्ने गर्दछ। जस्तै मैले यो सिलेक्ट गरेर कुनै एउटा कलर सिलेक्ट गर्नेछु, जस्तै मैले यो कलर सिलेक्ट गरेर यहाँ चाहिँ डिजाइन निकाल्न सक्नुहुनेछ यसरी है साथीहरू। डिजाइन निकाल्नको लागि यो प्रयोग गरिन्छ। अब चाहिँ कुन डिजाइन कुन कलर चाहिँ राम्रो लाग्छ है, यसरी डिजाइन चाहिँ निकाल्न सक्नुहुनेछ, यो ब्रसको प्रयोग रहेको छ। र त्यस्तै गरी साथीहरू यी सेप्सहरू भए, सेप्सको प्रयोग मैले देखाइसकेँ र अझ पनि मैले यहाँ सिलेक्ट गरेर यसरी यसलाई गरेँ। अनि त्यसपछि यहाँ भन्छ आउटलाइन है, कस्तो चाहिँ प्रकारको तपाईहरू यो चित्रको चाहिँ आउटलाइनको डिजाइन लिन चाहनुहुन्छ है, एकदम चाहिँ फिक्का गाढा कस्तो है, नेचुरल पेन्सिल भन्छ मेकर कस्तो है, त्यो तपाईमा भर पर्दछ साथीहरू, यसरी चुज गर्न सक्नुहुनेछ। फिलको कुरा गर्दाखेरि है सोलिड भन्ने चाहिँ कस्तो फिल गर्ने, यो फिल भनेपछि यो चाहिँ बर्डर रहेको छ जो लाइन आउटलाइन भन्छन्, त्यसमा चाहिँ कस्तो टाइपको चाहिँ तपाईले फिल गर्न चाहनुहुन्छ त्यस्तै गर्न सक्नुहुनेछ। अब चाहिँ यो बाउडरको चाहिँ साइज कुन साइजको चाहिँ यो लाइन लिने, पातलो अझ मोटो अझ मोटो, यो पातलो भयो हैन, अझ मोटो अझ मोटो लिने कुन लिने त्यो रहेको छ, यसरी लिन सक्नुहुनेछ। र यो चाहिँ कलर कुन चाहिँ यो आउटलाइनको कलर कुन गराउने, कालो निलो हरियो पेलो, तपाईलाई सो इच्छा है अनुसार लिन सक्नुहुनेछ। हालको लागि यो गरे र अझ यसलाई चाहिँ थप आफूलाई मनपर्ने कलर चाहिँ यहाँबाट चाहिँ हामीहरूले यसरी चुज गरेर पनि लिन सक्नेछौँ। यहाँ ओकेमा क्लिक गरौँ, यसरी चेन्ज गर्न सकिन्छ है। त्यो कलर थप भएर यिनी कोठामा चाहिँ देखिनेछ, तर हामी ब्ल्याक गर्छौँ। यति गरिसकेपछि साथीहरू हामीहरूले यहाँ चाहिँ थप चाहिँ के रहेको छ, भ्यू रहेको छ। भ्यूमा पनि जानेछौँ। भ्यूमा चाहिँ मैले भनिसकेँ यो जुम इन भनेको ठुलो हुने, आउट भनेको सानो हुने है, यो चाहिँ हामीहरूको फुल त्यसमा देखिने हो। र यो चाहिँ मैले तपाईहरूलाई भनिसकेको छु है साथीहरू। अब चाहिँ होम ट्याबमा फेरि जाउँ। यति गरिसकेपछि हामीहरूको सबै कुरा भइसकेको छ। अब तपाईले चाहिँ थप अरू चित्र बनाउन चाहनुहुन्छ, जस्तै गणितीय चित्र बनाउन चाहनुहुन्छ, यसरी गणितको रेक्ट्याङ्गल यहाँ यसरी तान्न सक्छौँ, यसको चाहिँ साइज लिन सक्छौँ है। यो धेरै पातलो भयो, यति लिए भयो हुन्छ। अब चाहिँ अर्को कुरा गर्दाखेरि यहाँ चाहिँ हामीहरूको ट्रायङ्गल लिनु पर्यो भने यहाँ छँदैछ हैन साथीहरू, यसरी गणितको हिसाब किताब गर्दाखेरि हैन। र त्यसैले यहाँ चाहिँ कर्भको प्रयोग गर्न सकिन्छ है साथीहरू। यसरी गर्यो, यहाँ चाहिँ क्लिक गर्यो, फेरि दुईचोटि क्लिक गर्ने, यसरी चाहिँ यो गणितको भयो रेक्ट्याङ्गल ट्रायङ्गल। यसरी चाहिँ साथीहरू हामीहरूले यसमा चित्र बनाउन सक्नेछौँ। र कलर फिलको कुरा मैले गरिसकेँ, यहाँबाट लिने, यहाँ चाहिँ चुज गर्ने अनि चाहिँ कलर फिल गर्न सक्नुहुनेछ साथीहरू। अब यति गरिसकेपछि हामीहरूले यसलाई चाहिँ अन्डु र रिडु है, क्विक एक्सेस बारको कुरा गर्दाखेरि यिनी चारवटा रहेका छन्। यो सेभ रहेको छ, यो चाहिँ लोगो हुन्छ है, सफ्टवेयरको लोगो, अनि यहाँ चाहिँ सेभ बटन हुन्छ है, यो सेभ गर्न सकिन्छ। यो चाहिँ हामीहरूको के रहेको छ साथीहरू, सेभमा अनटाइटल लेखिएको छ। यो अनटाइटल अब म तपाईँलाई देखाउन गइरहेको छु। यसको टाइटलको नाम दिन सक्छौँ है, पेन्ट 1 भनेर दिन्छौँ र यसमा चाहिँ हामीहरू कुन ठाउँ लोकेसन चुज गर्नुपर्ने हुन्छ, म चाहिँ डेस्कटपमा सेभ गर्नेछु र यो फर्मेट हुन्छ जुन चाहिँ हामीहरूले हेरेका थियौँ, जुन PNG, BMP, DIB है, यिनी फर्मेटहरू हुन्छन् र हामी चाहिँ PNG मा विशेष गरेर सेभ गर्ने गर्दछौँ। अब सेभ गरिसकेपछि साथीहरू त्यहाँ हेर्न सक्नुहुनेछ त्यसको नाम के रहेछ, पेन्ट 1 भनेर आयो है, पेन्ट सफ्टवेयर खुलेको छ। अब सिलेक्ट गरौँ साथीहरू। यो सिलेक्टले के हुन्छ भने रेक्टेङ्गल चुज गरेर अब तपाईले यहाँ चाहिँ योलाई डिलिट गर्न चाहनुहुन्छ भने यसरी सिलेक्ट गरेर यसलाई चाहिँ तपाईँ कट गरिदिनुहोस् है। तपाईको यो चाहिँ कट भइसकेको छ है। यो कट गरेर अनि पेस्ट गर्ने मन छ भने पेस्ट पनि गर्न सक्नुहुनेछ, यहाँनिर आउनेछ है साथीहरू। यो अब यसरी भयो यो कट र पेस्टको कुरा गर्दाखेरि। र अर्को चाहिँ हामी सिलेक्टमा जानेछौँ। यो चाहिँ फ्री फर्म सिलेक्सन भन्छ। यो चुज गरिसकेपछि यहाँ क्लिक गरेर यसरी चाहिँ चुज गर्ने हैन साथीहरू। एक मिनट हामी फेरि गर्नेछौँ। यहाँ चाहिँ यसरी चुज गरौँ है, यसरी चाहिँ यसलाई चुज गरौँ। यसलाई काटेर अर्को ठाउँ लग्ने मन छ भने यसरी चुज गरेँ र सिलेक्ट गरेँ, त्यसपछि यसलाई उठाएर जहाँ लग्ने मन छ त्यहाँ चाहिँ राख्न सक्नुहुनेछ। यो यसको प्रयोग भयो। र यसैलाई फेरि हामीले सिलेक्ट गर्नेछौँ साथीहरू है। यसरी मैले सिलेक्ट गरेर यसको चाहिँ रोटेसन हामी चेन्ज गर्न सक्छौँ। यसरी मैले चेन्ज गरिदिएँ है। यसरी चाहिँ यसलाई फेरबदल गर्न सक्नुहुनेछ। यो डिलिट गर्ने मन छ भने तपाईँ डिलिट बटन पनि थिच्न सक्नुहुनेछ। यो अन्डु भनेको के हो साथीहरू, पुरानै अवस्थामा ल्याउनको लागि यसलाई अन्डु भन्ने गरिन्छ र हामीहरूको नयाँ अवस्थामा जुन गरेका थियौँ त्यो अवस्थामा ल्याउनको लागि यसलाई रिडु गर्ने गरिन्छ है साथीहरू। अन्डु र रिडु है साथीहरू। यो क्विक अप्सनको चाहिँ क्विक एक्सेस गर्ने चाहिँ बार के के त्यहाँ देखिने भन्ने कुरा रहेको छ। हामीहरू हालको लागि यत्तिकै गर्ने गर्दछौँ। यो रहेको छ साथीहरू। फेरि न्यू हामीले बनाउनु पर्यो भने है, यहाँ चाहिँ यसलाई सेभ गरिदिउँ र न्यू गर्नु पर्यो भने यहाँ न्यूमा क्लिक गर्नेछौँ र न्यू चाहिँ नयाँ हुन्छ र पुरानो वालो हाम्रो चाहिँ मैले सेभ गरेको छु यहाँ रहेको छ र नयाँ यसरी निकाल्न सकिन्छ है साथीहरू। र पुरानैवाला हेर्ने मन छ भने हामीहरूले यहाँनिर क्लिक गर्नेछौँ र ओपनमा जानेछौँ। ओपनमा गइसकेपछि साथीहरू हामीहरूको त्यो फाइल कहाँनिर रहेको छ त्यो खोजौँ। त्यो हामीले डेस्कटपमा सेभ गरेका छौँ। डेस्कटपमा क्लिक गर्नेछौँ र पेन्ट 1 भन्ने त्यो पिक्चर रहेको थियो जसलाई हामी फेरि पनि ओपन गरेर त्यसलाई एडिट गर्न सक्नेछौँ साथीहरू। यसरी यसमा फेरि थप घट गर्न सक्नेछौँ र फेरि पनि त्यसलाई हामी यहाँबाट सेभ गर्छौँ र यहाँबाट पनि सेभ गर्न सक्नेछौँ यसरी है साथीहरू। जुन चाहिँ हामीहरूको यसरी चाहिँ हामीहरूले यो सेभ गरेर गर्न सक्छौँ साथीहरू। अब यसलाई म पुरै डिलिट गर्न चाहन्छु भने यहाँ चाहिँ क्लिक गर्नेछु, सिलेक्टमा जानेछु, रेक्टेङ्गलमा जानेछु र यसरी सिलेक्ट गरेर यसलाई म चाहिँ डिलिट बटनमा या चाहिँ कट बटनमा मैले थिचिदिन्छु र सबै यो डिलिट भइसक्यो र यसलाई सेभ गरिदिन्छौँ। अब हामीहरूको यसमा कुनै पनि प्रकारको चाहिँ चित्र छैन है साथीहरू। साथीहरू तपाईहरूले बुझिसक्नु भएको छ यो सम्पूर्ण पेन्ट कसरी चलाउँछन्, मैले एक एक गरेर तपाईलाई बताइसकेको छु है साथीहरू। आजलाई यसमा चाहिँ यत्तिकै, भोलि चाहिँ हामीहरू फेरि अर्को क्लासमा भेट्ने नै छौँ। मन परे लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरी तपाईँका साथीहरू कोही सिक्न चाहन्छन् भने यो भिडियो सेयर पनि अवश्य गर्नुहोस्। हस्त धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट्छौँ। अहिलेलाई यत्तिकै।